जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका वरिष्ठ सही उत्तम कुमार जीसी सहित नेपाल प्रहरीका 64 जना वरिष्ठ नायब निरीक्षक, वरिष्ठ सही प्रहरी निरीक्षक इन्सपेक्टर पदमा बढुवाका लागि सिफारिस भएका छन्। साउन 6 गतेको निर्णय अनुसार प्रहरी प्रधान कार्यालयले बढुवा सिफारिस सूची सार्वजनिक गरेको हो। पहिलो नम्बरमा मोहनलाल अङ्गा श्रेष्ठ, दोस्रो नम्बरमा लोकराज पाठक, तेस्रो नम्बरमा किरण घिमिरे बढुवा सिफारिसमा परेका छन्। यस्तै जीसी 31 नम्बरमा सिफारिस हुनुभएको छ। दाङमा पानीमा डुबेर एक बालकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को ग्वार खोला बाँधमा पौडी खेल्ने क्रममा डुबेर रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 5 का 6 वर्षीय बालक निर्माण बुढाको मृत्यु भएको हो। साथीसँग शनिबार दिउँसो पौडी खेल्न गएका बालकको पानीमा डुबेर मृत्यु भएको वडा अध्यक्ष रामबहादुर जीसीले जानकारी दिनुभएको छ। पानीमा डुबेर घाइते बालकलाई उद्धार गरी राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। तुलसीपुर 6 ज्ञानज्योति टोलमा डेरामा बस्दै आएका बालक दिउँसो ग्वार खोला बाँधमा पौडी खेल्न गएका हुन्। पानीमा डुबेर अर्का बालक घाइते भएको उहाँले बताउनु भएको छ। घाइते बालकलाई राप्ती प्रादेशिक अस्पतालमा लगिएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवल रूपन्देहीले आर्थिक वर्ष 2079 र 80मा 2,96,345 सवारी साधनलाई कारवाही गरे बापत 21,71,74,500 रासो संकलन गरेको छ। लुम्बिनी प्रदेश ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख तथा प्रहरी उपरीक्षक कृष्ण परसाईका अनुसार लुम्बिनीका 12 जिल्लामा truck, bus, jeep, car, van, tractor, motorcycle, tempo र अन्यलाई गरी 2,96,345 सवारी साधन कारबाहीबाट 21,71,74,500 रासो संकलन गरेको हो। लुम्बिनी प्रदेशका 12वटा जिल्ला मध्ये सबैभन्दा बढी रूपन्देही जिल्लामा एक वर्षको अवधिमा 81,450 सवारी कारबाहीबाट 8,14,92,500 रासो संकलन भएको छ। त्यस्तै सबैभन्दा कम पूर्वी रुकुममा 6,212 सवारी कारबाहीबाट 37,12,000 रासो संकलन गरेको प्रमुख एसपी परसाईले बताउनुभयो। यस्तै दाङ जिल्लामा एक वर्षको अवधिमा 47,795 सवारी साधन कारबाहीमा परेका छन्, जसबाट 6,11,20,500 रासो संकलन भएको प्रमुख एसपी परसाईले जानकारी दिनुभएको छ। जिल्लामा सबैभन्दा बढी मोटरसाइकल कारबाहीमा पर्ने गरेको बताए। सवारी साधन अनुमति बिना मोटरसाइकल चालकको र ओभर स्पिड चलाउँदा कारबाहीमा पर्ने गरेको उनको भनाइ छ। जिल्लामा एक वर्षको अवधिमा 16,281 मोटरसाइकल कारबाहीमा परेको बताए, जसबाट 1,16,70,500 रासो संकलन भएको छ। त्यस्तै बाँके जिल्लामा 43,838 सवारी कारबाहीबाट 26,19,07,000 रासो संकलन गरेको छ। जिल्लामा सबैभन्दा बढी 15,157 ट्रक कारबाहीमा परेका छन्। त्यस्तै बर्दिया जिल्लामा 18,096 सवार कारबाहीबाट 10,04,21,500 रासो संकलन भएको प्रमुख एसपी परसाईले बताउनु भएको छ। यस्तै प्युठान जिल्लामा 8,050 सवारी कारबाहीबाट 46,82,500 रासो संकलन भएको छ। त्यस्तै रोल्पा जिल्लामा एक वर्षको अवधिमा 5,741 सवारी साधन कारबाहीबाट 33,64,000 रासो संकलन भएको कार्यालयले जनाएको छ। त्यस्तै पूर्वी रुकुममा 2,345 सवारी साधन कारबाहीबाट 18,95,000 रासो संकलन भएको छ। त्यस्तै गुल्मी जिल्लामा 10,097 सवारी कारबाहीबाट 63,14,000 रासो संकलन भएको छ। त्यस्तै पाल्पा जिल्लामा 19,085 सवारी कारबाहीबाट 13,37,03,000 रासो संकलन भएको छ। त्यस्तै कपिलवस्तु जिल्लामा एक वर्षको अवधिमा 25,952 सवारी साधन कारबाहीबाट 17,71,01,000 रासो संकलन भएको छ। त्यस्तै नवलपरासी पश्चिममा 27,684 सवारी कारबाहीबाट 16,88,02,500 रासो संकलन भएको कार्यालयले जनाएको छ। ठूला सवारी साधनमा क्षमताभन्दा बढी तौल बोक्दा, साना सवारी साधन र टेम्पो नियम विपरीत तथा सिट क्षमताभन्दा बढी यात्रु राखेको र कागजात साथमा नहुँदा कारबाही पर्ने गरेको प्रमुख एसपी परसाईको भनाइ छ। साथै मोटरसाइकल, स्कुटी बिना सवारी साधन अनुमति र ओभर स्पिडका कारण कारबाहीमा पर्ने गरेको उनले बताएका छन्। यसैबीच प्रदेश ट्राफिक प्रहरी कार्यालयले विभिन्न खालका सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी निकट महिला संगठन अमेन संघ क्रान्तिकारीले तुलसीपुरमा भएका बलात्कार घटना दोषीलाई कारबाहीको माग गरेको छ। आइतबार अखिल नेपाल महिला संघ क्रान्तिकारी पश्चिम दाङकी इन्चार्ज रेखा सी र अध्यक्ष कमला सीले प्रेस विज्ञप्ति जारी गर्दै जघन्य अपराधका दोषीलाई कडा कारबाहीको माग गरेका हुन्। संगठन इन्चार्ज र अध्यक्षको संयुक्त हस्तान्तरित विज्ञप्तिमा भनिएको छ, साउन 2 गते तुलसीपुर उपमहानगरपालिका 11 बागखोली बस्ने 11 वर्षीय बालिका घरमा अभिभावक नभएको अवस्थामा बलात्कृत भएको घटना र साउन 4 गते तुलसीपुर 5 स्थित बस पार्कमा खाना खुवाउन लैजाने भन्दै 73 वर्षीय वृद्धामाथि बसभित्रै सामूहिक बलात्कार भएको जघन्य अपराधप्रति हाम्रो संगठनको गम्भीर ध्यानाकर्षण भएको छ। यस्तै विज्ञप्तिमा उक्त जघन्य अपराधमा संलग्न दोषीलाई कडा भन्दा कडा कारबाहीको माग गरिएको छ भने राज्यलाई पटक पटक महिलामाथि भइरहेका निर्मम अपराधी घटनाप्रति गम्भीर बन्न र महिलामाथि हुने बलात्कार, हिंसा, लैङ्गिक विभेद लगायतका अनेकौं हिंसा विरुद्ध कडा भन्दा कडा कानून बनाई प्रभावकारी ढंगले कार्यान्वयन गर्न, महिलाहरूलाई सबै क्षेत्रमा समान अधिकार सहित समान प्रतिनिधिको सुनिश्चितता गर्न तथा समाजमा महिलाहरूमाथि घटिरहेका अपराध न्यूनीकरणका लागि विद्यालय स्तरबाटै छात्राहरूको लागि प्रतिरक्षा तालिमको व्यवस्था गर्न जोरदार माग गरिएको छ। यता पछिल्लो समय दाङ लगायत देशभरि बलात्कार जन्य जघन्य अपराधका घटनाहरू दिनदिनै बढिरहेका छन्। समाजमा महिलामाथि हुने हिंसाका घटनाले सीमा नाघेको छ। दाङमा पछिल्लो समय व्यावसायिक रूपमा गडेउला पाल्ने किसानहरूको संख्या बढ्दै गएको छ। वर्षातको समयमा रासायनिक मलको अभाव हुने र गडेउलाबाट उत्पादन हुने भर्मी कम्पोस्ट मल छिटो उत्पादन हुने भएकोले यो पेसाप्रति आकर्षित हुने कृषिहरूको संख्या बढिरहेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। कार्यालयका बाली संरक्षण अधिकृत रुद्रमणि पौडेलका अनुसार सुरुमा एक दुईजना किसानहरूले गडेउला पाल्दै आएको भए पनि अहिले जिल्लामा 7-8 जनाले पाल्दै आएका छन्। तुलसीपुर 3 को भट्टे, घोराईको वडा नम्बर 3 लक्ष्मीपुर र 8 नम्बर वडामा लमहीको सतवरिया, दङ्गीशरणको रावत गाउँ र बङ्गलाचुलीको मुलाबारीमा गडेउला पालेका छन्। सुरुमा घोराहीको वडा नम्बर 8मा रमेश ओलीले पाल्नु भएको र बिस्तारै अहिले यो संख्या बढ्दै गएको अधिकृत पौडेलले जानकारी दिनुभएको छ। गडेउलाबाट उत्पादित मलको प्रयोगले माटोको गुणस्तर राम्रो हुने भएकोले किसानहरू यसप्रति आकर्षित हुँदै गएका हुन्। यो मल प्रयोग गरेर उत्पादन गरिएका खाग वस्तुमा पनि हानिकारक विषादी प्रयोग नभएको र खानाका लागि स्वास्थ्यकर रहेकोले व्यावसायिक रूपमा गडेउला पालक कृषिहरू बढिरहेका छन्। गडेउला पाल्ने किसानहरूलाई कृषि ज्ञान केन्द्र दाङले अनुदान समेत दिँदै आएको उहाँले बताउनु भएको छ। गडेउला पाल्ने किसानहरूलाई कृषि ज्ञान केन्द्र दाङले अनुदान समेत दिँदै आएको उहाँले बताउनुभयो। गडेउला पाल्न किसानकै लागि भनेर अनुदान भएको तर किसानका लागि भनेर छुट्याएको अनुदान गडेउला पाल्ने किसानहरूलाई दिने गरेको बताउनुभयो। गत वर्षमा तुलसीपुरको भट्टेमा रहेको वली कृषि फार्मलाई भर्मी कम्पोस्ट मल उत्पादनका लागि टनेल निर्माणमा लागि अनुदान सहयोग गरेको उहाँको भनाइ छ। मल बजारीकरणका लागि पनि कृषि ज्ञान केन्द्र दाङले सहयोग गरिरहेको पौडेलले बताउनु भएको छ। नेकपा एमाले बंगलाचुली गाउँपालिकाको अध्यक्षमा यमुना थापा घरती निर्वाचित भएकी छिन्। पार्टी गाउँ कमिटिको शनिबार सम्पन्न विशेष भेलाबाट यमुना अध्यक्षमा सर्वसम्मत निर्वाचित भएकी हुन्। उक्त भेलाले यमुना थापा घरतीको अध्यक्षतामा 75 सदस्यीय गाउँ कमिटी चयन गरेको छ, जसको सचिवमा दलबहादुर खत्री, कोषाध्यक्षमा सुशील परियार, सहसचिवमा देवीराम जीसी र लालबहादुर गिरी लगायत रहेका छन्। भेलालाई सम्बोधन गर्दै प्रदेश समिति सदस्य भेजराज खत्रीले अब बंगलाचुलीलाई भ्रष्टाचार र अनियमिततालाई निर्मूल पार्न नेकपा एमाले अहमद भूमिका निर्वाह गर्नुपर्ने भन्दै नयाँ कमिटिलाई निर्देशमूलक सुझाव दिनुभएको छ। शिक्षक संगठनका दाङ जिल्ला उपाध्यक्ष सोमबहादुर ओलीले नयाँ निर्वाचित कमिटिलाई शुभकामना दिँदै अब पार्टीलाई सञ्चालन गर्न प्राविधिक आत्मसात गर्दै अगाडि बढ्न सबै नेता कार्यकर्तालाई आग्रह गरे। सो अवसरमा एमाले नेताहरू खिमान सिंह ओली, वेद प्रकाश जीसी, बस्नु अर्याल लगायतले निर्वाचित पदाधिकारी र सदस्यलाई दिएका थिए। ज्येष्ठ नागरिक हुकुम थापाको अध्यक्षतामा एवं पार्टीका प्रदेश कमिटी सदस्य भेजराज खत्रीको प्रमुख अतिथितामा तथा पदम खत्रीको विशिष्ट अतिथितामा भएको भेलामा शिक्षक संगठनका जिल्ला उपाध्यक्ष सोमबहादुर ओली, शिक्षक संगठनका गाउँपालिका अध्यक्ष खिमान सिंह ओली लगायतको उपस्थिति थियो। जिल्ला कमिटी सदस्य बस्नु अर्यालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन निवर्तमान सचिव भोजराज पन्थीले गर्नुभएको थियो। प्युठानमा 31 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एरावती गाउँपालिका 5 झिवाङ बस्ने 30 वर्षीय अर्निप थापा रहेका छन्। उनलाई प्रहरीले शुक्रबार राति पक्राउ गरेको हो। थापाले ती महिलालाई एरावती गाउँपालिका 2 बरुवाङ खोलामा जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी बरौला र इलाका प्रहरी कार्यालय बिजुराबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। किसान आन्दोलनका प्रथम शहीद ग्रुमा थारूको 63औं स्मृति दिवस मनाइएको छ। घोराहीको ट्राफिक चोकमा शहीद ग्रुमा थारूको शालिगमा माल्या अर्पण गरेर स्मृति दिवस मनाइएको हो। नेकपा एमाले दाङका उपाध्यक्ष राममणि पाण्डेको अध्यक्षतामा तथा नेकपा एमालेका केन्द्रीय अनुसन्धान आयोगका सदस्य छविलाल ओलीको प्रमुख अतिथितामा एक कार्यक्रम गरिएको छ। कार्यक्रममा ओलीले ग्रुमा थारू किसान आन्दोलनका योद्धा भएको बताउनुभयो। किसानहरूको पक्षमा सशक्त आवाज उठाउने क्रान्तिकारी किसान योद्धा भएको भन्दै वर्तमान समयमा पनि किसानले भोग्नु परेका समस्यालाई गम्भीरताका साथ हेर्नुपर्ने बताउनुभयो। 1982 सालमा जन्मिनु भएका ग्रुमा किसान संघको सदस्य भएर काम गर्नुभएको थियो। कम्युनिस्ट पार्टीका किसान नेता बयरबटुवाका ढाटु चौधरी, गैरा गाउँका मोतीलाल चौधरी, बर्गछीका नारायण प्रसाद शर्मा, माणिकलाल गौतम, मानबहादुर फुलपाती, कुचे पिठु बहादुर, कृमलाल, ऋषि चौधरी, अशोक चौधरी लगायत नेताहरू सँगसँगै गाउँ गाउँमा किसानहरूलाई संगठित बनाउने काम गर्नुभएको थियो। किसानहरूको पक्षमा संघर्ष गर्दा गर्दै ग्रुमा थारू 35 वर्षको उमेरमा शहीद हुनुभएको थियो। 2017 साल साउन 6 गतेका दिन तत्कालीन सरकारको निर्देशनमा खेत जोत्दै गर्दा ग्रुमा थारूको हत्या गरिएको थियो। कार्यक्रमको सहजीकरण पार्टी सचिव मनोहर बुढाथोकीले गर्नुभएको थियो। साथै कार्यक्रममा थारूका नाति शान्तराज चौधरी र पनाति मनोज चौधरीलाई सम्मान गरिएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी साधन अनुमति पत्रको स्मार्ट लाइसेन्स समस्या चाँडै समाधान गर्ने बताएका छन्। सार्वजनिक सवारी साधनमा ड्रेस तथा परिचय पत्र वितरण र सरसफाई अभियानको उद्घाटन कार्यक्रमलाई आज सम्बोधन गर्दै उनले लाइसेन्स स्मार्ट कार्डको समस्या चाँडै समाधान गर्ने र स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म अस्थायी कार्ड लागू गर्ने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। उनले यातायात क्षेत्रलाई व्यवस्थित, भरपर्दो र यात्रु मैत्री बनाउन 11 बुँदे घोषणा पत्र जारी गरिसकेको बताउनुभयो। उनले इम्बोस्ड नम्बर प्लेट जडान गर्ने कुरामा पनि व्यवस्था गर्नु नहुने बताएका छन्। उनले यातायात व्यवस्था कार्यालय विभागमा झन्झट बेहोर्नु नपर्ने, दुःख पाउनु नपर्ने कुरामा सरकारले पहल गरिरहेको बताउनु भएको छ। उनले सार्वजनिक यातायातमा ड्रेस तथा परिचय पत्र वितरण र सरसफाई अभियानको सुरुवात हुनु महत्वपूर्ण रहेको बताए। उनले चालक सहचालकले राम्रो व्यवहार र बोलीले नै यात्रुहरू खुसी हुने बताए। उनले यस अभियानले यात्रु मैत्री सार्वजनिक यातायात हुने अपेक्षा लिएको बताए। मन्त्री ज्वालाले चालक सहचालकको बोलीका कारण पनि कतिपय यात्रुहरूले झमेलो बेहोर्नु परेको भन्दै यसमा यातायात व्यवस्था विभाग महासंघले प्रशिक्षणका कार्यक्रम अघि बढाउनु पर्नेमा जोड दिएका छन्। ललिता निवासी जग्गा प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नापी विभागका तत्कालीन कर्मचारी अरुण कुमार श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। उनलाई नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले जोरपाटी स्थित निवासबाट पक्राउ गरेको ब्युरोले जनाएको छ।
लम्की स्किन रोग नियन्त्रण गर्न दाङमा खोप अझै आइपुगेको छैन। जिल्लामा 1,04,500 खोप आवश्यक छ, तर रोग नियन्त्रण गर्न जिल्लाका लागि 3000 डोज मात्रै खोप आउन लागेको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले 56,500 पशुलाई खोप लगाउनु पर्ने विवरण पठाए पनि 2550 डोज खोपको भागभण्डा लगाएको छ। 4050 डोज खोप भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङमा रहने गरी अरू खोपको भागभण्डा लगाइएको केन्द्रका प्रमुख सुदाम भट्टले जानकारी दिनुभएको छ। माग अनुसार खोप आपुग भएकोले लम्की स्किन संक्रमण नभएको गोठमा मात्र खोप लगाउने तयारी छ। 5000 डोज खोप मागेको घोराही उपमहानगरपालिकाले 300 डोज खोप पाउने भएको छ भने 4000 डोज मागेको तुलसीपुर उपमहानगरपालिकाले 200 डोज पाउने भएको छ। त्यस्तै 5000 डोज खोप माग गरेको शान्तिनगर गाउँपालिकाले 250, 8000 डोज मागेका दङ्गीशरण र राप्ती गाउँपालिकाले क्रमशः 300 र 200 डोज पाउने भएका छन्। 5000 डोज माग गरेको बंगलाचुलीले 250, 7-7 हजार डोज माग गरेका लमही नगरपालिका र बवई गाउँपालिकाले 300-300 डोज खोप पाउने भएका छन्। यसैगरी 1500 डोज माग गरेको गढुवा गाउँपालिकाले 200 र 6000 डोज माग गरेको राजपुर गाउँपालिकाले 300 डोज मात्रै खोप पाउने भएका छन्। यसअघि दाङका दुई पालिका र भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङबाट 1100 पशुलाई खोप लगाइसकेको छ। राप्ती र गढुवा गाउँपालिकाले 500-500 डोज र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले तुलसीपुरका व्यावसायिक फर्ममा 100 डोज खोप लगाएको जनाएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका अनुसार संक्रमण दर केही कम भए पनि रोकिएको छैन। सरकारी तथ्याङ्क अनुसार दाङका 28,673 पशु लम्पी स्किन संक्रमित छन्। 26,875 गाई गोरु र 1,798 भैँसी संक्रमित भएकोमा 716 गाई गोरु र 8वटा भैँसी गरी 724वटा मरेका छन्।